हेलो साथीहरू, स्वागत छ तपाईहरुले फेरि पनि हाम्रो एउटा न्यू भिडियोमा। आजको यस भिडियोमा मैले कक्षा 8 को BLE 2081 को बोर्ड इक्जामको मोस्ट इम्पोर्टेन्ट क्वेसन लिएर आइसकेको छु। यो भिडियो मैले सेट 5 साइन्सको सेट 5 को मोस्ट इम्पोर्टेन्ट क्वेसन लिएर आएको छु। योभन्दा अगाडि मैले सेट 1, 2, 3, 4 को क्वेसनहरू अपलोड गरिसकेको छु र यो भिडियोमा तपाईहरुले हेरेर यो सेटको क्वेसन हेर्न सक्नुहुन्छ, मोडल क्वेसन कस्तो आउँछ भनेर। र योभन्दा अगाडि मैले अपलोड गरेको भिडियो तपाईहरुले हेर्नुभएको छैन भने हाम्रो च्यानलमा गएर हेर्नुहोला। यस्तै सेम क्वेसन आउँछ। यदि सबै भिडियो हेर्नुभयो भने तपाईहरुले बोर्ड इक्जाममा इजिली A+ gain गर्न सक्नुहुन्छ यो साइन्स सब्जेक्टमा। आउनेवाला भिडियोमा मैले यसको सल्युसन पनि अपलोड गर्नेछु र यो तपाईहरुको लागि प्र्याक्टिस गर्नको लागि मैले भिडियो ल्याएको छु। र यो भिडियोको मैले यसमा एउटा पनि एन्सर क्वेसन बताएको छैन। यो भिडियो तपाईहरुले आफै प्रयास गर्नुहोस् कि कति तपाईले आउँछ भनेर प्रयास गर्नको लागि मैले ल्याएको छु। र यसको आउनेवाला दिनमा एक दुई दिनमा मैले यसको सल्युसन पनि अपलोड गर्नेछु इङ्ग्लिस र नेपाली दुवै मिडियममा। यो इङ्ग्लिसमा पनि छ, नेपालीमा पनि छ। यो इङ्ग्लिस नेपाली दुवै स्टुडेन्टहरूको लागि, जसले इङ्ग्लिसमा पनि पढ्छ र नेपालीमा दुवै स्टुडेन्टको लागि हो। यो सेट 5 हो। सेट 5 मा यस्तै समूहका गरेर आउँछ, मतलब बोर्ड इक्जाममा यस्तै आउँछ क्वेसन। समूहकामा 10वटा MCQ question आउँछ, मल्टिपल चोइस क्वेसन। यो तपाईहरुले चुज गर्नुहोला। यो एकचोटि आफै ट्राई गर्नुहोला, सबै मिलाउनु होला कतिको मिल्छ भनेर। आफ्नो बुकमा पनि हेर्नुहोला र पढेर इजिली तपाईहरुले मिलाउन सक्नुहुन्छ। प्रयास गर्नुहोला र मिलाउन सक्नुहुन्न भने कमेन्ट गर्नुहोला। मैले यसको सल्युसन भोलि अपलोड गरिदिनेछु, भोलि अथवा पर्सिमा। र त्यसपछि यो पाना पल्ट्ने यता छ अरू क्वेसन यसको, यता यो जे नम्बरसम्म छ। यो पनि सबै हेर्नुहोला, मिलाउनु होला आफ्नो किताबबाट पनि र कतिको तपाईले आउँछ भनेर हेर्नुहोला। त्यसपछि समूह खामा हामी जान्छौँ। समूह खामा 8वटा क्वेसन आउँछ, यस्तै बोर्ड इक्जाममा पनि आउँछ। यो 8वटा हुन्छ नै, 8वटा हुन्छ क्वेसन, 8वटा हुन्छ, एक एक नम्बरको आउँछ। यहाँ 9वटा दिएछ, यहाँ क्वेसन नम्बर 1 दिए छैन, जस कारण 9वटा छ। क्वेसन 8वटा छ, तर यहाँ 1 दिए छैन, 2बाट दिएछ। यो सबै यसको सर्ट एन्सर क्वेसन हुन्छ कि 1 देखि 2 लाइनसम्मको लेख्नुपर्छ। यो लेख्नु होला, तपाईहरुले आफै प्रयास गर्नुहोला। र त्यसपछि समूह गामा आउँछ। यो समूह गामा 2-2 नम्बरको क्वेसन आउँछ 8वटा। यो पनि तपाईहरुले लेख्नु होला यसको एन्सर क्वेसन र आफै प्रयास गर्नुहोला। र आउनेवाला भिडियोमा मैले यो सबैको सल्युसन अपलोड गर्नेछु आफ्नो यही युट्युब च्यानलमा। जसकारण तपाईहरुले अहिले नै हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र यो भिडियोलाई आफ्नो साथीहरूमा पनि सेयर गर्नुहोला। अब हामी यो समूह घामा जान्छौँ। ग्रुप डीमा आउँछ 4वटा क्वेसन आउँछ, 4-4 नम्बरको गरेर। यो लङ एन्सर क्वेसन हो, लङ, र यस्तै आउँछ। यो यही क्वेसन हो सबै, तपाईहरुले लेख्नुहोला। यो मसिनको नाम अब यस्तै आउँछ, इजी इजी हुन्छ। दिएको चित्र अध्ययन गरी निम्न प्रश्नको उत्तर लेख्नुहोस्। अब यहाँ चित्र दिएको छ, के हो चित्रमै लेखिएछ ATM machine. अब यो मसिनको नाम के हो तपाईहरुले आफै सबै लेख्नुहोला। मैले यो भिडियोमा केही पनि बताउँदिनँ एन्सर, म आउनेवाला भिडियोमा सबै यसको सल्युसन नै अपलोड गर्छु। जसकारण तपाईहरुले अहिले नै हाम्रो च्यानललाई लाइक सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला। र योभन्दा अगाडि तपाईहरुले हाम्रो यो सेट 1 देखि सेट 4 सम्मको भिडियो हेर्नुभएको छैन भने हाम्रो च्यानलमा गएर हेर्नुहोला। र आउनेवाला भिडियो यसको इङ्ग्लिस र नेपालीमा दुवैमा सल्युसन अपलोड गर्नेछु च्यानलमा। जसकारण तपाईहरुले अहिले नै च्यानललाई सब्सक्राइब गर्नुहोला। सर्वप्रथम तपाईहरुको मोबाइलमा नै यो सल्युसन जान्छ यदि तपाईहरुले सब्सक्राइब गर्नुभयो भने च्यानललाई, र आफ्नो साथीहरूमा पनि यो भिडियोलाई सेयर गर्नुहोला। साथीहरू धन्यवाद।